वाउ, इतिहासको गर्भबाट फुत्कियो सम्पदा। कपिलवस्तुमा २,३१४ तामाका सिक्कासहित करुवा फेला। कपिलवस्तुको भवानी क्षेत्रमा एउटा सामान्य जस्तो देखिने पोखरी अचानक असामान्य बन्यो, जब त्यहीँबाट एक करुवाभित्र लुकाएका २,११४वटा पुरातात्विक तामाको सिक्का फेला परे। पानीको सतह मुनि वर्षौंदेखि मौन बसेका त्यो सम्पदा अहिले बाहिर निस्किँदा केवल एउटा खोज मात्र नभई हाम्रो इतिहास, सभ्यता र पहिचानको गहिरो सन्देश बनेको छ। स्थानीय स्तरमा सामान्य उत्खनन वा खोज जस्तो देखिए पनि यसको महत्त्व निकै गहिरो छ। यी सिक्काहरू केवल धातुका टुक्रा होइनन्, यी हाम्रा पुर्खाहरूको जीवनशैली, व्यापार, शासन प्रणाली र सांस्कृतिक विकासका जीवित प्रमाण हुन्। करुवाभित्र सुरक्षित राखिएका सिक्काले सङ्केत गर्छ कि कुनै समय यो स्थान आर्थिक गतिविधिको केन्द्र थियो वा कुनै विशेष कारणले यस्ता बहुमूल्य सामग्री सुरक्षित राखिएका थिए। प्रहरीले ती सम्पदालाई संरक्षणका लागि कपिलवस्तु सङ्ग्रहालयमा हस्तान्तरण गर्नु सराहनीय कदम हो, किनभने यस्ता अमूल्य वस्तुहरू निजी हातमा परे भने हराउने, बेचिने वा नष्ट हुने खतरा रहन्छ। अब सङ्ग्रहालयमा राखिएपछि अनुसन्धान, अध्ययन र भावी पुस्तालाई देखाउने बाटो खुलेको छ। तर यहाँ एउटा व्यङ्ग्य पनि लुकेको छ। हामी कहिले आफ्नो सम्पदा चिन्न सक्छौँ? जब त्यो माटोमुनि गाडिन्छ र वर्षौँपछि फेला पर्छ। हामीले जोगाउनु पर्ने इतिहास कहिलेकाहीँ आफै हराउँछ, फेरि भेटिनुपर्छ अनि बल्ल हामी गर्व गर्छौँ। यो घटना हामीलाई सम्झाइरहेको छ कि हाम्रो देशको माटोमा अझै कति इतिहास दबिएको छ, जसलाई हामीले न त खोजेका छौँ न त जोगाएका। यस घटनाले गर्व पनि दिलाउँछ। बुद्ध जन्मेको भूमि कपिलवस्तु केवल आध्यात्मिक मात्र होइन, आर्थिक र सांस्कृतिक दृष्टिले पनि समृद्ध थियो भन्ने प्रमाण फेरि एकपटक भेटिएको छ। यस्ता खोजहरूले नेपालको ऐतिहासिक महत्त्वलाई विश्व सामु अझ मजबुत रूपमा प्रस्तुत गर्ने आधार तयार गर्छन्। अब प्रश्न उठ्छ कि हामी यस्ता सम्पदालाई केवल भेटिएको खबरमा सीमित रहन्छौँ वा यसका गहिरो अनुसन्धान गरेर विश्व इतिहासमा नेपालको स्थान अझ स्पष्ट बनाउनेछौँ। अन्ततः भवानीको त्यो पोखरी अब केवल पानीको स्रोत होइन, यो इतिहासको खानी बनेको छ। माटो मुनि लुकेको सम्पदाले फेरि एकपटक हामीलाई सम्झाएको छ, हामी गरिब देश हुन सक्छौँ, तर हाम्रो इतिहास अत्यन्तै धनी छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र हाम्रो पेजमा पहिलो हुनुहुन्छ भने फलो पनि गर्न नबिर्सिनुहोला।